क्वेसन नम्बर पहिला हामी 26 हेरौँ।
कसरी बनाउने सर तिनीहरू इक्वेसनहरू? इक्वेसन कसरी बनाउने सर तिनीहरू?
इक्वेसन कसरी बनाउने भन्ने हामीले क्रेमर्स रुलमा पनि पढेका थियौँ, अनि यहाँ पनि लगभग लगभग सेम प्रोसेस हो। इक्वेसन कसरी बनाउने भनेर थाहा पाउनुको लागि सबभन्दा पहिला क्वेसन पढेर कसको भेल्यु पत्ता लगाऊ भनेको छ, जसको भेल्यु पत्ता लगाऊ भनेको छ त्यसलाई हामी एक्स, अर्कोलाई वाइ, अर्कोलाई जेड भनेर भन्नेछौँ। जस्तो ठिक्कै हामीले बनाएकै जस्तो क्वेसन त 17 नम्बरमा छ। क्वेसन नम्बर 17मा हामीले जसरी पहिला बनाएका थियौँ सेम उस्तै क्वेसन, पर्चेज एन्ड सेल्स भन्नेवाला question number 17।
Sir good evening, कहाँ पढाउनु हुँदैछ, कति नम्बर? अहिले आज मैले मोबाइल बनाएँ, आज म पुरै पुरै पढ्ने हो।
ए ल, आज त बोलेको पनि स्पष्ट सुनियो यहाँ त, त्यहाँ सुनिन लागेको छ?
अँ सुनिलाछ सर आज। कहाँ पढाउनु हुँदैछ?
यो यतै छ कोठामै
ल।
पढ्दैछौँ मेट्रिक।
नै मतलब च्याप्टर पेज नम्बर भन्नु भन्यो।
क्वेसन नम्बर 17, पेज नम्बर 126, यो ओल्ड is gold 77को। Page number 126 को क्वेसन नम्बर 17 हेरौँ, जो हामीले पहिला पनि यस्तै टाइपको बनाइसकेका थियौँ। अब म क्वेसन पढ्दैछु यहाँ। The three commodities, old is गोल्डमा हेर्नु होला। The three commodities C1, C2 and C3 are purchased and sold by three persons A, B and C. तीनवटा वस्तुहरू छन् भन्यो यो कमोडिटीहरू, एउटा वस्तु C1, अर्को C2 र अर्को C3 भनेका वस्तुहरू हुन्। तिनीहरू किनिँदैछ र बेचिँदैछ भन्यो। Purchased and sold by the three persons, तिनवटा व्यक्तिहरू ए, बी, सी भन्ने मान्छेहरूले कोही किन्दैछन् कोही बेच्दैछन् होइन, किन्ने पनि बेच्ने पनि काम हुँदैछ भन्यो। अब A purchase 4 unit of C3, एले चारवटा C3 का वस्तुहरू किन्यो। किन्दाखेरि त हाम्रो खल्तीको पैसा घट्छ भनेको थियो हामीले है, अस्ति समीक्षासँग भनेको थिएँ, खल्तीमा 0 रुपियाँ रहेछ उसको। पछि चारवटा वस्तु बेच्यो, बेच्दाखेरि खल्तीमा पैसा थपियो, 0 थियो केही पैसा आयो, अनि तब त्योलाई प्लसमा लेख्नुपर्छ। एन्ड के अरे बेचेकोलाई प्लस, यहाँ त किनेको छ, purchase 4 unit of C3, C3 का चारवटा वस्तु किन्यो भनेको छ।
कति नम्बर क्वेसनमा sir?
Question number 17. Question number 17. A purchase 4 unit of C3. यो ए ले के गर्छ भने कि ए भन्ने व्यक्तिले 4 unit of C3 किन्छ, यसले किन्ने हो। एले 4वटा C3 किन्छ and sales 3 unit of C1, 3वटा C1 sale गरेको छ and 5 unit of C2, 5 unit of C2 पनि सेल गरेको छ। यो किनेको हुनाले यसलाई माइनसमा लेख्छौँ, यो बेचेको हुनाले प्लसमा लेख्छौँ, यो पनि बेचेको हुनाले प्लसमा लेख्छौँ। अनि मिस्टर बी भनेको छ, Mister B purchase 3 unit of C1, तिनवटा C1 किन्यो भन्यो, purchase 3 unit of C1 and sales 2 unit of, किनेको हो, तिनवटा C1 किनेको त माइनसमा लेख्छौँ, एन्ड सेल्स भनेको छ सेल गरेकोलाई प्लसमा, sales 2 unit of C2, 2 unit of C2, दुईवटा C2 पनि बेचेको छ and 1 unit of C3 र एउटा C3 पनि बेचेको छ। अनि मिस्टर सी पर्चेज भनेको छ। अब Mister C purchase 1 unit of C2, एउटा C2 किनेको छ भने किनेको हुनाले नेगेटिभमा माइनसमा, अनि एन्ड सेल्स बेचेको plus, and sales 4 unit of C1 भने 4वटा C1 बेचेको छ and 6 unit of C3 र 6वटा C3 पनि बेचेको छ। अनि लास्टमा भनेको छ अब in the purchase sale process, यो किन्ने बेच्ने प्रक्रियामा Mister A suffered a loss of Rs 1000, यो ए भन्ने व्यक्तिलाई 1000 रुपियाँ घाटा भयो भने भन्नाले is equal to यसलाई माइनस 1000 लेख्नु पऱ्यो, 1000 रुपियाँ घाटा भयो, माइनस 1000। अनि Mister B earns no profit, यो बी भन्ने व्यक्तिलाई प्रोफिट भएन भन्यो भन्नाले घाटा पनि भयो भनेको छैन, प्रोफिट पनि भएन भनेको छ। प्रोफिट भएन त भनेकै छ, लस के भयो थाहा छैन भन्नाले यसलाई जिरो भयो, न प्रोफिट भयो न लस भयो। And Mister C earn Rs 40,000, र यो सी भन्ने व्यक्तिलाई 4000 अर्न गर्यो भने 4000 यसलाई इन्कम भएछ, is equal to 4000। यसरी तिनवटा इक्वेसन बनायो। अनि find the prices per unit of three commodities by using matrix method भनेको छ। अब मेट्रिक्स मेथडबाट प्राइस पत्ता लगाऊ भने कसको प्राइस पत्ता लगाऊ भने कि find the price per unit of these commodities भनेको छ। ती कमोडिटीहरूको प्राइस पत्ता लगाऊ भन्यो। कमोडिटी भनेको C1, C2, C3 थिए है।
C1 भनेको एउटा वस्तु थियो कमोडिटी, C2 भनेको दोस्रो कमोडिटी अथवा दोस्रो वस्तु र C3 भनेको तेस्रो कमोडिटी अथवा तेस्रो वस्तु थियो। तिनीहरू जो एबिसी भनेका त मान्छेहरू हुन्, यो अम्बिका, यो बहादुर, त्यो चक्रपाल, तिनीहरू हुन् होइन। तिनवटा व्यक्तिहरूले किन्दै थिए। के किन्दै थिए? एबिसी भनेका व्यक्तिहरू हुन्। तिनले C1, C2 र C3लाई किन्दै पनि थिए, बेच्दै पनि थिए। त यो बेच्ने किन्ने क्रममा कसैलाई लस भयो भन्नाले माइनसमा लेख्नु पऱ्यो, कसैलाई प्रोफिट भएन भन्नाले लस पनि भएन, जिरो भयो, कसैलाई प्रोफिट भयो भन्नाले प्लसमा is equal to 40,000 भयो। र अब हामीले प्राइस पत्ता लगाउनु पर्ने ती वस्तुहरूको, जो C1 वस्तु किनेको उसको रेट कति हो त्यसलाई मानौँला एक्स मानौँला, C2 वस्तुको प्राइस कति हो मानौँ वाइ भनेर मान्नेछौँ, C3को प्राइसलाई मानौँ जेड हो भनेर मान्नेछौँ। नभए C1को प्राइसलाई C1 भनेर मानिदिए पनि हुन्छ नि। सपोज त गर्नै पर्छ, कि त एक्स वाइ जेड सपोज गर्नु पऱ्यो, कि त C1 C2 C3 suppose गर्नु पऱ्यो। C1 C2 C3 suppose गरिदिएपछि इक्वेसन यस्तै भइहाल्यो। नभए हामी एक्स वाइ जेड सपोज गरौँला। मानौ C1को प्राइस आरएस एक्स हो, C2को प्राइस मानौ आरएस वाइ हो, C3को प्राइस मानौ आरएस जेड हो भनेर सपोज गरौँला। अनि ए को लागि इक्वेसन यहाँ फोरवटा C3 भन्नाले यो C3को प्राइस जेड भएको हुनाले यो एले -4 जेडमा किन्यो भन्ने हुनेछ। अनि थ्रीवटा C1 बेचेको छ, तिनवटा C1को प्राइस हुनेछ 3x हुनेछ, किनकि C1को प्राइसलाई एक्स मान्दैछौँ भने 3x भयो। त्यस्तै 5 C2 भन्नाले plus 5z is equal to -1000 भनेर यसलाई हामी इक्वेसन नम्बर फर्स्ट भन्नेछौँ। त्यस्तै प्रकारले यो -3 C1 भन्नाले -3x plus 2y plus 1 C3 भनेको z is equal to 0 दोस्रो इक्वेसन हुनेछ। यसरी हामी सबभन्दा पहिला प्राइस पत्ता लगाउनु पर्ने प्राइसलाई हो, तब त्यो प्राइसलाई एक्स वाइ जेड भनेर सपोज गर्नु पर्यो। सबभन्दा पहिला हामीले जसको भेल्यु पत्ता लगाउनु पर्ने हो त्यसलाई एक्स वाइ जेड भनेर सपोज गर्ने है। अब यसो लेखौँ लागि let the prices of C1 comma C2 and C3, let the prices of C1, C2 and C3 be RS X, comma RS Y and RS Z and RS Z भनेर पहिला सपोज गरौँ। मानौ C1 को प्राइस एक्स हो, C2 को प्राइस वाइ हो र C3 वस्तुको प्राइस RS Z हो रिस्पेक्टिभली। C1, C2 र C3 का प्राइसहरू सपोज गरौँ। अब त्यसपछि एकर्डिङ टु क्वेसन भनेर अब हामी इक्वेसन लेखौँ। According to question, अब क्वेसनमा के भनेको छ कि फर मिस्टर ई है, फर एमआर मिस्टर ई, मिस्टर ई को लागि अब उसले कति बेच्यो भनेको छ, फोरवटा के अरे किनेको छ। A purchase 4 unit of C3 भनेर।
सर, ह्यान्डराइटिङ सानो भयो, म देख्दै छैन।
ल, अब यसपछि म अलिक ठुला बनाउने छु handwriting. Let the prices of के लेख्यौँ कि यहाँ let the prices of C1 comma C2 and C3 be RSX comma RSY and RSZ respectively भनेर लेख्यौँ। अनि according to question for Mister E, Mister A को लागि अब एले फोरवटा पर्चेज गरेको छ। A purchase 4 unit of C3 भनेको छ। फोरवटा C3 किनेको छ। यो C3 लेख्नु भयो नि, फोरवटा C3 किनेको छ। C3को प्राइसलाई त हामीले जेड भनेका छौँ, तब उसले फोर जेडमा किन्यो,
Z sir, Z.
Z लेख्नु पऱ्यो, फोर जेड किनेको हो, किनेको हुनाले यहाँ माइनस लेख्नु पऱ्यो। एन्ड सेल्स भनेको छ, सेल्सवालालाई प्लसमा, बेच्दाखेरि हामीसँग पैसा थपिन्छ, हाम्रो खल्तीमा पैसा थपिने हो बेचेपछि, तब बेचेकोलाई प्लसमा लेख्ने। Sales 3 unit of C1 भनेको छ, तिनवटा C1, थ्रीवटा C1, एउटा C1को प्राइस त एक्स छ, C1को प्राइस एक्स छ भने एउटा C1को प्राइस एक्स छ, तिनवटा C1को प्राइस भयो 3x, 3x। अनि and 3 unit of कहाँ पुग्यो, 4 unit of C A sales 3 unit of C1 and 5 unit of C2 भनेको छ। फाइभवटा C2 पनि किनेकै हो, के अरे बेचेकै हो, बेचेको वालालाई प्लसमा लेख्नु पऱ्यो। फाइभवटा C2 हो, C2को प्राइस why छ त फाइभवटा C2को प्राइस 5y हो। अनि इन this process यसलाई लस भयो भनेको थियो, यो प्रोसेसमा उसलाई 1000 रुपियाँ लस भएको छ, तब माइनसमा 1000 लेख्नु पऱ्यो, माइनस 1000। अनि त्यस्तै फर मिस्टर बी, यो फर भनेर नलेख्दा पनि केही फरक पर्दैन, फर नलेखेर सिधा एकर्डिङ टु क्वेसन भनेर सबै इक्वेसन लेखिदिए हुन्छ। एकैछिन फर मिस्टर बी भन्नुभन्दा पहिला यो इक्वेसनलाई मिलाइदियो, एरेन्ज गरिदिउँ। अर्डर मिलाएको छैन, पहिला एक्सवाला हुनुपर्छ, त्यसपछि वाइवाला हुनुपर्छ, त्यसपछि जेडवाला हुनुपर्छ। यहाँ त त्यस्तो छैन, यसलाई पहिला मिलाइदिउँ। अर भन्यो यहाँ, अर पहिला एक्सवाला 3x पहिले, त्यसपछि वाइवाला प्लस 5y, त्यसपछि जेडवाला माइनस 4z, 4z is equal to बराबरको दायाँतिरको is equal to minus 1000। यसलाई भनौँ इक्वेसन नम्बर फर्स्ट। पछि यिनीहरूलाई हामीले मेट्रिक्स रूपमा लेख्नुपर्ने छ। ल, अब यसपछि for mister B, for mister B, B भन्ने व्यक्तिले कति बेच्यो कति किन्यो, त्यहाँबाट इक्वेसन आउनेछ दोस्रो। Mister B purchase 3 unit of C1 भनेको छ, 3वटा C1 किनेको छ, C1को प्राइस हो एक्स हो, तब 3x किनेको हो, तब यसलाई लेख्नु पऱ्यो माइनसमा, एन्ड सेल्स भनेको छ भने बाँकी प्लसमा, अनि उसले बेचेको छ and 2 unit of C2, दुईवटा C2 बेचेको छ, दुईवटा C2को प्राइस why भएको छ भने 2y, अनि एन्ड अर्को जेड पनि बेचिएको छ, कति Z, and 1 unit of C3 भनेको छ, एउटा C3 पनि बेचिएको छ, एउटा बेचेको छ C3, C3को प्राइस थियो जेड, त एउटाको प्राइस भयो 1 जेड, is equal to यसलाई प्रोफिट भएन भनेको छ, प्रोफिट भएन भन्नाले जिरो भयो, त्यसलाई केही पनि भएन। अनि अब यसलाई पनि एरेन्ज गर्नु पऱ्यो, पहिला एक्स भएको, त्यसपछि वाइ भएको, त्यसपछि जेड भएको, अनि बराबरको दायाँतिर कन्सटेन्ट नम्बर हो, यो त मिलेकै छ, केही मिलाइराख्नु परेन। अब त्यसपछि फर सी, सी भन्ने व्यक्तिको लागि फर मिस्टर सी, अब सीले के गर्यो भनेको छ, purchase 1 unit of C2 भनेको छ, एउटा किन्यो C2, C2को प्राइसलाई वाइ भनेको थियौँ भने एउटाको मूल्य 1 वाइ भयो, यो किनेको हो, किनेको हुनाले माइनसमा, अनि बाँकी बेचेको सेल्स भनेको प्लसमा, sales Mister C purchase 1 unit of C2 and sales 4 unit of C1, 4 unit of C1 भन्यो, 4वटा C1, C1को प्राइस एक्स छ, तब 4x rupees भयो, प्लस अनि बेचेको छ जेड पनि, and 6 unit of C3, 6वटा C3 पनि बेच्यो भने, 6वटा C3 बेच्यो, एउटा C3 बेच्दा जेड रुपियाँ हुन्थ्यो भने 6वटा बेच्दा 6 जेड भयो, is equal to यो प्रोसेसमा उसलाई 40,000 प्रोफिट भएको छ, is equal to 40,000। यसरी इक्वेसन भने यसलाई इक्वेसन नम्बर सेकेन्ड त भन्नु बिर्सेछौँ हामी। मिस्टर बीको लागि आएको इक्वेसनलाई इक्वेसन नम्बर सेकेन्ड भनिराख्नु पऱ्यो, अनि सीको लागि थर्ड भन्नेछौँ। यो मिस्टर बीको त एरेन्ज गर्नु थिएन, एरेन्ज गरिएकै थियो, इक्वेसन नम्बर सेकेन्ड। अनि यो मिस्टर सीको लागि आएको इक्वेसन एरेन्ज भएको छैन, फर्स्टमा एक्स हुनुपर्थ्यो, त्यसपछि वाइ, त्यसपछि जेड हुनुपर्ने हो। एक्सवाला पहिला लेखिदियो, अर 4x पहिला, अनि त्यसपछि वाइ भएको माइनस 1 वाइ, अनि त्यसपछि जेड भएको plus 6 Z is equal to अनि बराबरको दायाँतिरको सेम is equal to 40,000। Equation number यो भयो थर्ड। अब यो equation number first, equation number second र इक्वेसन नम्बर थर्डलाई हिजो बनाएको, अस्ति बनाएको, त्योभन्दा पनि एक दिन अगाडि बनाएका जस्तै तरिकाले अब इक्वेसनलाई मेट्रिक्स इक्वेसनबाट, के अरे मेट्रिक्स मेथडबाट सोल्भ गर्नु पर्यो। तिनवटा equation number first, equation number second, equation number third गरेर जो तिनवटा इक्वेसन आएका छन् त्यसलाई इन्भर्स मेट्रिक्स मेथडबाट सोल्भ गर्नु। त्यसको लागि के लेखेर गरेका थियौँ, above equations can be written, above equations can be written in the matrix equation. In the matrix equation AX is equal to BH. यो तिनवटा इक्वेसनलाई matrix equation AX is equal to B को रूपमा लेख्ने है। AX is equal to B को रूपमा कसरी लेख्ने भन्ने छौँ त हामीले इक्वेसन नम्बर फर्स्टबाट इक्वेसन नम्बर सेकेन्ड र इक्वेसन नम्बर थर्ड तिनवटा इक्वेसनहरूबाट हामीले यक्स why जेडका गुणाङ्कहरूलाई फर्स्टमा लेख्ने, गुणाङ्कहरू मात्रै है, कफिसियन्ट्सहरूलाई मात्रै म्याट्रिक्सको रूपमा लेख्छ। इक्वेसन नम्बर फर्स्टमा यक्सको कफिसियन्ट 3, वाइको कफिसियन्ट 5, जेडको कफिसियन्ट -4। अब के लेखौँला कि 3 5 -4। अनि इक्वेसन नम्बर सेकेन्डबाट पनि त्यस्तै प्रकारले यक्स why र जेडको गुणाङ्क लेख्ने, -3 2 1। त्यसपछि इक्वेसन नम्बर थर्डबाट यक्स why जेडको गुणाङ्क 4 -1, 4 -1 6। ल यो भयो ए मेट्रिक्स। एएक्स इक्वल टु बीको रूपमा लेख्ने भनेको थियौँ, ए मेट्रिक्स भयो। ए मेट्रिक्स कसरी लेख्नु रहेछ कि यक्स why जेडका गुणाङ्कहरू मात्रै लेख्नुपर्ने रहेछ। इक्वेसन नम्बर फर्स्टबाट, सेकेन्डबाट, थर्डबाट जो कफिसियन्ट छन् तिनका चिन्हसहित लेख्यो र त्यसरी आएको मेट्रिक्स भयो ई। अनि यक्सको ठाउँमा भेरिएबल्सहरू लेखिन्छन्, जो यक्स छ, वाइ छ, जेड, तिनवटा भेरिएबल छन्, त्यो यक्स why Z लेख्यो। अनि बराबरको ठाउँमा बराबरै लेख्ने। अनि दायाँतिरको बीको सट्टा हामीले के लेख्नुपर्छ कि प्रत्येक इक्वेसनको दायाँतिरको कन्सटेन्ट नम्बर। फर्स्ट इक्वेसनको दायाँतिर थियो माइनसमा 1000 छ, -1000। दोस्रो इक्वेसनको दायाँतिर 0 छ। अनि तेस्रो इक्वेसनको दायाँतिर यहाँ 40,000 छ, 40,000। ल यसरी हामीले लेख्यौँ matrix equation AX equal to बीको रूपमा। मेट्रिक्स इक्वेसन एएक्स इक्वल to बीको रूपमा लेखिसक्यौँ भने अब यसपछि के गर्नु हो, ए इन्भर्सको मान पत्ता लगाउनु। त्यो स्टेपहरू त याद गरिराख्नु पऱ्यो, यसपछि के गर्नु हो, उसपछि के गर्नु हो भनेर। जस्तो भात खानुभन्दा पहिला हात धुनु भने थाहा हुन्छ, हात धोइसकेपछि भात मुछ्नु पऱ्यो, हात मिचेर खायो, खाएपछि हात धुने, होइन जो स्टेप थाहा छ नि त्यस्ता स्टेप यहाँ पनि थाहा हुनु पऱ्यो। पहिला के गर्ने त्यसपछि के गर्ने भनेर। सुरुमा इक्वेसनलाई लेख्यौँ, एरेन्ज गऱ्यौँ, एरेन्ज गरिसकेपछि मेट्रिक्स रूप एएक्स इक्वल टु बीको रूपमा लेख्यौँ। लेख्ने कसरी कि गुणाङ्कहरूलाई एक ठाउँमा लेख्यो, भेरिएबल्सलाई त्यहाँ लेख्यो, कन्सटेन्ट नम्बर दायाँ। यसपछि के गर्नु, ए इन्भर्स पत्ता लगाउनु भन्ने कुरा थाहा हुनु पऱ्यो आफूलाई है। अब लेखौँला to find A inverse, to find A inverse, A इन्भर्सको मान पत्ता लगाउनुको लागि भने ए इन्भर्सको मान पत्ता लगाउनुको लागि हामीलाई थाहा छन् पाँचवटा स्टेप हुन्छ, ती पाँचवटा स्टेपका काम गरौँ। फर्स्ट स्टेप थियो डिटर्मिनेन्ट अफ ए पत्ता लगाउनु। Determinant of A 3 5 -4, 3 5 -4। जो मेट्रिक्स ए छ यो ए मेट्रिक्स हो, यो एक्स मेट्रिक्स हो, अनि दायाँतिरको बी मेट्रिक्स हो। आज मैले लेखेन, हिजो त अस्ति के लेखेको थिएँ कि यहाँनिर यस्तो गरेर यो मेट्रिक्स बी हो लेखिदिएको थिएँ, यो भनेको मेट्रिक्स एक्स हो, यतातिरको यो मेट्रिक्स ई हो है। त्यो त थाहा भइहाल्छ, एएक्स इक्वल टु बी भनेको छ त, फर्स्टवाला ए हो, दोस्रोवाला एक्स हो, तेस्रोवाला बी हो। ल अब यो मेट्रिक्स एलाई लेख्दैछौँ डिटर्मिनेन्टमा 3 5 -4 सार्यो, अनि -3 2 दिएछ सबै सार्यो, 3 2 1 अनि 4 -1 6, जस्ताका त्यस्तै सारेका हौँ, तर भर्टिकल कलममा है, किनकि यो डिटर्मिनेन्ट हो, पोस्ट राख्नु हुँदैन। Is equal to अब यसको भेल्यु त म त अब डाइरेक्टै सोल्भ गर्छु, किनकि धेरै पटक सोल्भ गरिसकेका छौँ, डिटर्मिनेन्टलाई एक्सपान्ड गर्दा आइहाल्छ, अब प्र्याक्टिस गर्नु पऱ्यो। यो रोलाई छोड्यो, यो कलमलाई छोड्यो, बाँकी 4 रहे, जो छक्का 12 भयो, 12 माइनस फर्मुलाको माइनस एकले एकलाई गुणा गऱ्यो माइनस आयो, फेरि माइनस आयो त प्लस भइहाल्यो एक। अनि त्यसपछि फर्मुलाको माइनस लेखेर 5 लेख्यो, अनि 5 भएको रो र 5 भएको कलमलाई छोडिदियौँ भने -3 1 4 6 बाँकी रह्यो। -3ले 6लाई गुणा गऱ्यो -18 भयो, 6 18, फर्मुलाको माइनस, अनि 4ले 1लाई गुणा गऱ्यो 4 एकम 4, अनि प्लस प्लस लेखेर लेख्नु हो -4, प्लस माइनस माइनसै भइहाल्यो 4, अनि 4 भएको रो र 4 भएको कलमलाई छोड्यो भने -3 इन्टु -1 भनेको +3, अनि फर्मुलाको माइनस 4 दुना 8, 8 is equal to यसलाई सिम्प्लिफाई गरौँ त कति भयो, 12 1 13, 13 3 39, 39 18 4 दुइटै माइनस माइनस छ, जोडिएर -22 भयो। यो -22ले -5लाई गुणा गर्दा माइनस माइनस प्लस, 5 दुना 10, 5 दुना 10 1 11, 110 भयो। अनि 3बाट 8 घट्यो, -5 रह्यो, -5ले -4लाई गुणा गर्दा माइनस माइनस प्लस, 5 चौको 20 भयो। ल सब प्लसैमा आयो। आए त 9 9 यो भयो, 2 1 3 3 6 त्यो भयो, 1को 1, 169, 169 भयो। डिटर्मिनेन्ट ए को value determinant of A is equal to 169 प्लसमा not equal to 0, 0 आएन। So A inverse exist, so A inverse exist. तब ए इन्भर्सको भेल्यु पत्ता लाग्छ भन्यो। बाइचान्स यो इक्जाममा लेख्नु छुटिहाल्यो पनि केही फरक पर्दैन। सो ए इन्भर्स एक्जिस्ट लेख्नु बाइचान्स छुटिहाल्यो पनि कुनै फरक पर्ने छैन, ए इन्भर्सको मान पत्ता लाग्छ भन्ने भयो। ए इन्भर्सको भेल्यु पत्ता लाग्छ भन्ने कुरा हामीलाई थाहा भयो भने अब ए इन्भर्स पत्ता लगाऊ त। अब यसपछिको सेकेन्ड स्टेपमा थियो कोफ्याक्टर्स पत्ता लगाउने, A11, A12, तिनीहरू कोफ्याक्टर्स जो थिए ती कोफ्याक्टर्सहरू पत्ता लगाऊ। 9वटा छन् यहाँ मेट्रिक्स ए भित्र, 9वटा इलिमेन्ट भएकोले 9वटा इलिमेन्ट्सहरूका कोफ्याक्टर पत्ता लगाऊ। ल, क्यापिटल A11, capital A11 भनेको कोफ्याक्टर अफ फर्स्टको element 3, cofactor of 3 is equal to 3को रो र कलम छोडेर के गरौँ, डाइरेक्ट लेखौँ कि लेखिहालौँ होइन? कुसुम आया छन्?
आएछ सर।
ए ल, कोफ्याक्टर अफ 3, यो 3को रो र कलम छोड्यो, रो र कलम छोड्दाखेरि बाँकी रह्यो यो 3 भएको रोलाई यस्तो काट्ने है, यो 3 भएको रो काटियो छैन भनी सोच्ने, 3 भएको कलम पनि छैन भने चाहिँ यहाँनिरका यी चारवटा बाँकी रह्यो, 2 1 -1 6, त्यसलाई लेख्नु पऱ्यो डिटर्मिनेन्टमा 2 1 -1 6। अनि is equal to यसको भेल्यु सोल्भ गर्दाखेरि पहिला यस्तो गुणा गर्नुपर्छ डायगोनलमा, विकर्णमा 2ले 6लाई गुणा गर्यो 6 दुना 12 भयो, माइनस फर्मुलाको माइनस, अनि यो माइनस 1ले 1लाई गुणा गर्यो, 1 गुणा माइनस 1 भनेको माइनस 1 आयो, अझ माइनस आयो हुनाले कोष्ठमा राख्यो माइनस 1। अब is equal to 12को 12, यो माइनस इन्टु माइनस प्लस भयो 1, 12मा 1 जोड्यो 13 भयो, यो कोफ्याक्टर्स अफ 3 भयो फर्स्टवाला कोफ्याक्टर। त्यस्तै प्रकारले A12 is equal to अब कमा गरिदियो कोफ्याक्टरलाई, अफलाई पनि कमा गरिदियो, कोफ्याक्टर अफ दोस्रो इलिमेन्ट 5, सबैको कोफ्याक्टर पत्ता लगाउनु is equal to अब यसलाई लेख्नुपर्छ माइनसमा, सुरुको प्लसमा, त्यसपछि माइनस, त्यसपछि प्लस, फेरि माइनस, फेरि प्लस, फेरि माइनस। त्यो कसरी थाहा भइहाल्छ, यहाँ जोडेर थाहा हुन्छ यहाँका। अझ सरासरी यहाँ प्लस वहाँ माइनस फेरि प्लस लेख्यो भने 2 बाई 2मा गल्ती होला, फेरि 2 बाई 2 भएपछि यति हुन्छन्, यहाँ पहिला प्लस त्यसपछि माइनस फेरि माइनस यहाँ हुन्छ। त्यहाँ यहाँ जोड्नु हो, यो जोडेर के भयो, 1 र 1 2 भयो, 1 लेखेको छु मैले यहाँ A11 लेखेको हो, A11, 1 र 1 जोडेर 2 भयो, जोडा भएकोले यहाँ प्लस भयो। यहाँ A12 छ, 2 र 1 जोड्दा 3, 3 भयो, 3 भनेको बिजोडा भयो, बिजोडा भएकोले अगाडिपट्टि माइनस लेख्यो, त्यसपछि लेख्नुपर्छ डिटर्मिनेन्टको। अब यो 5को लेख्दैछौँ, 5को लागि त 5 भएको यो रोलाई हटाइदिने, यो फर्स्ट रोलाई नलेख्ने, यो फर्स्ट रो चेपियो छैन, यसको 5 भएको यो कलम पनि नलेख्ने, यो कलम पनि चेपियो, भनेपछि ब्याङ्कको रह्यो -3 1 र 4 6 ब्याङ्क रह्यो, त्यतिलाई लेख्नु पऱ्यो -3 -3 1 र 4 6 4 6। अनि is equal to यहाँ त कोष्ठ लगाएको थिएन, अब यहाँ त कोष्ठ लगाउनु पऱ्यो किन अगाडिपट्टि माइनस छ, यो माइनस सार्यो, माइनस लेखेर पहिला ब्रेकेट लगाइहाल्यो, त्यसपछि मात्र डिटर्मिनेन्टलाई एक्सपान्ड गरिदियो। -3ले 6लाई मल्टिप्लाई गर्यो, 6 3 18 भयो, तर माइनसको माइनस है -18, अनि फर्मुलाको माइनस, 4ले 1लाई गुणा गर्यो, 4 एकम 4 भयो। अब यसपछि त मैले डाइरेक्ट लेखेँ, -18मा -4 जोड्यो -22 भयो, त्यो -22लाई बाहिरको माइनसले गुणा गरेपछि +22 भयो है। नभए अहिलेको लागि लेखेँ, पछि म लेख्ने छैन। माइनसको माइनस हाल्यो, -18मा -4 जोडेर -22 भयो, अनि यो माइनसले माइनसलाई गुणा गरेर +22 भयो है। एकदम सबै कुरा लेख्दैछु म, केही नछोडेर स्टेप यसरी लेख्नु हो। यसपछिको चाहिँ मैले अब डाइरेक्ट लेखेँ। A12 पछि A13 is equal to cofactor of -4, यो -4को कोफ्याक्टर यहाँ प्लस होला कि माइनस होला भनेर थाहा पाउनलाई जोड्यो, 1 र 3 4 भयो, जोडा सङ्ख्या, जोडा सङ्ख्या भएको हुनाले यहाँ प्लसैमा लेख्नु भन्नाले अब कोष्ठ चाहिने होइन। अनि यो -4 भएको यसको -4को लेख्दैछौँ कोफ्याक्टर, त -4 भएको रोलाई पनि लेख्दैनौँ, यो -4 कलमलाई पनि लेख्दैनौँ।
यो रो यो कलम छुट्यो भने यति यहाँनिरका चार रहने हो। जो यहाँनिरका चार रहे यिनलाई गुणा गर्नु। माइनस तिनले माइनस एकलाई गुणा गर्यो, प्लस तिन भइहाल्यो। फर्मुलाको माइनस चारले दुईलाई गुणा गर्यो आठ, is equal to minus five रह्यो। उसरी लेख्ने भयो, माथिको तरिकाले लेख्नु होइन, आइहाल्छ भने यो तरिकाले लेख्नु। अनि ए वान थ्री पछि अब यो चार सक्यो, अब माइनस थ्रीको पाला आयो। भन्नाले सेकेन्ड रोको first column A 2 1 is equal to cofactor of minus three is equal to minus, अब यो प्लस हो कि माइनस हो यहाँ लेख्नु भनेर थाहा पाउनलाई अगाडिपट्टि यहाँ त माइनस आएको छ, माइनस लेख्नु भन्ने हुँदैन। जस्तो यहाँ त यो माइनस आएको थियो तर यहाँ प्लसै लेखेको छ, किनकि यो जोडेर थाहा हुन्छ कि प्लस कि माइनस हुने। अब दुई र एक जोड्दा यहाँ तिन बिजोडा भयो, बिजोडा भएको हुनाले यहाँ माइनस हुने हो। माइनस माइनस आयो भने पोस्ट राखिदिने है। अब यो माइनस थ्री
सर त्यहाँ माइनस थ्री भएन?
को यो
त्यहाँ माथि अँ।
फोर ए माइनस थ्री हो त। कसरी थाहा भयो? कसरी थाहा भयो? कसले थाहा पायो? रोशनीले थाहा पायो?
अँ सर, माइनस त भयो नि। ए नै नै भएन, प्लस त, सरी सरी।
हो त।
ए हे, हेर्नु न, सरी सर।
ल, यो माइनस थ्रीले माइनस
कति छ सर एक?
माइनस थ्रीले माइनस वानलाई मल्टिप्लाई गर्दा प्लस थ्री भयो, माइनस माइनस प्लस तिन एकम तिन भयो। हो, त्यस्तो गल्ती हुन्छ भने तपाईँ यसरी लेख्नु हुँदैन, त्यस्तो गल्ती हुन्छ।
सर। सर।
हजुर।
एक्स र वाइको भेल्यु त मिल्यो सर।
अँ।
त्यो नो।